सम्मेलनमा हामी यहाँहरूलाई जानकारी गराउने नै छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण समादरणीय महानुभावहरू, पत्रकार बन्धुहरूमा हामी आभार प्रकट गर्न चाहन्छौँ। तपाईँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएको छ।
संयुक्त रूपमा आयोजना गर्न जुट्नुभएका सम्पूर्ण थारू सङ्घ संस्थाका आदरणीय पदाधिकारी साथीहरू, थारू कल्याणकारिणी सभाका केन्द्रीय सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका निवर्तमान कार्य समितिका सम्पूर्ण साथीहरू, महिला दिदीबहिनी दाजुबहिनी सबैहरूमा सबभन्दा पहिला हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। विज्ञप्तिमा धेरै कुराहरू आइसकेको छ। यद्यपि सर्वप्रथम मूल आयोजकको तर्फबाट यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु र थारू जाति र समुदायमा सबैभन्दा धेरै चाडबाडहरू छन्। बाह्रै महिना हरेक प्रहर गीत सङ्गीत कला संस्कृति धनीले एकदम अपार धनी रहेको थारू समुदायको यस जाति समुदायको यो माघ र माघीलाई तिला सङ्क्रान्ति खिचडी ठाउँ विशेष नामले फरक फरक जनिए तापनि हामीले काठमाडौँ उपत्यकामा 2059 सालबाट अघि उद्घोषकज्यूले चाहिँ उद्घोष गरिसक्नु भएको छ कि हामीले यो पर्वलाई के हिसाबले मान्दछौँ त? आपसी एकता, सद्भाव, सहिष्णुताको हिसाबले प्रगाढ सम्बन्ध बनाउने र भाइचाराको एउटा विकास गराउने उद्देश्यका साथ हामीले थारू समुदायको यो महान पर्व माघलाई हामीले हेर्ने गर्दछौँ। र यसमा मूल रूपमा हामीले तयारीको पाटो र माघ महोत्सवमा गर्ने एउटा यो पर्वलाई महोत्सवमा हामी किन मनाउँदैछौँ भन्ने सन्दर्भमा अलिकति मैले कुरा राख्दछु कि जुन बेला हामीले थारूहरूको माघ पनि एउटा चाहिँ यो देशको बहुभाषिक बहुसांस्कृतिक देशमा हाम्रो भाषा धर्म संस्कृतिलाई पनि राज्यले त्यही किसिमको संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर हामीले सङ्घर्ष गर्दै गर्दाखेरि आज टुँडिखेलको यही हामी त्यहाँसम्म पुग्दाखेरि एउटा बन्द कोठाबाट त्यहाँसम्म पुग्यौँ। ती इतिहास कुराहरू जानुभन्दा पनि हामीले यो माघलाई विशेष गरिकन महिना दिनदेखि तयारी गर्छौँ। जब पुस लाग्छ हामीले दुना टपोरी गाँस्नेदेखि लिएर आफन्तहरूलाई चाहिँ सबै हिसाबले निमन्त्रणा दिने, खाने परिकारहरू जोहो गर्ने, सबै कुराहरू काठ दाउरा गर्नेदेखि सबै जोहो गर्छौँ। र यसरी तयारी गरिसकेपछि हामीले पुस मसान्तको दिनमा जिता मार्ने दिन भन्छौँ। त्यो दिन हामीले सुँगुर, खसी, बाख्रा आफ्नो ठाउँ ठाउँ अनुसारको हामीले जिता मारेर गाउँभरिका मान्छेहरूले सबै कुराहरू त्यसलाई गाउँको नियमअनुसारले सबैले लम्बर, पसेरी, अरैया भनेर चाहिँ थारू भाषामै एकदमै मासुहरू वितरण गरेर सबैजनाले आफ्नो तयारीमा लाग्छौँ। रातभरि डफ घुमरू गीत गाउँछौँ र भालेको डाकसँगै नदीको खोला किनार तलाउमा गएर हामीले डुबुल्की मार्छौँ, नुहाउँछौँ। र हामीले नुहाउँदै गर्दाखेरि सिक्काका पैसाहरू हुन्छन्। हामीले डुबुल्की मारिसकेपछि ती सिक्काका पैसाहरू हामीले नदीमा चाहिँ खसाल्छौँ र वर्ष दिनमा गरेका पाप सबै नदीमा पखालिएर जान्छ भनेर हामीले एउटा जनविश्वास रहेको छ। र हामीले नुहाइसके पछाडि हामीले ढुङ्गाको महादेव बनाएर सेतो टिका लगाएर त्यहाँ सबभन्दा जो अग्रज हुनुहुन्छ, जो चाहिँ श्रद्धेय व्यक्तित्व रहनुहुन्छ, उहाँले चाहिँ टिका लगाएर पूजा तयारी हुन्छ, सेतो टिका लगाउँछ। हामी एउटा चाहिँ शान्तिको प्रतीक हो भन्ने थारूहरूले यो सेतो टिका, चामलको टिका पिठोले पनि प्रमाणित गर्छ। हेर्नुहोस्।
म यहाँहरू समक्ष थारू राष्ट्रिय माघी महोत्सवको प्रेस विज्ञप्ति वाचन गर्न गइरहेको छु र यसबाट म वाचन गरिसकेपछि केही जिज्ञासा छ भने यहाँहरूले अवश्य रूपमा राख्न सक्नुहुनेछ। धन्यवाद। थारू राष्ट्रिय माघी महोत्सव 2081 काठमाडौँ प्रेस विज्ञप्ति मिति 2081 9/26। आदरणीय पत्रकार मित्रहरू, नेपाल आदिवासी भूमिपुत्र थारू समुदायले मनाउँदै आएको विभिन्न चाडपर्वहरू सिरुवा, जुडशीतल पाबैन, अखराही, गुडिया, रैब, अटवारी, जितिया, दसिया, सुकराई, देवारी, अष्टमीकी, सामाचकेवा, होरी, फागु मध्ये महान एवं राष्ट्रिय पर्व माघी, माघ, तिला सङ्क्रान्ति, खिचडा, खिचडी पनि हो। पूर्वमा झापा, मोरङ, सुनसरी, सप्तरी, उदयपुर, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सामा बसोबास गर्ने थारू समुदायले तिला सङ्क्रान्ति, मध्य चितवनका थारू समुदायले खिचडा, नवलपरासी, रूपन्देहीका थारू समुदायले खिचडी तथा दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका हामी थारू समुदाय यसलाई माघ पर्वको रूपमा मनाउँदै आएका छौँ। यी सबै ठाउँ विशेषमा देशभरका थारू समुदायले मनाइरहँदा थारूहरूको मातृ संस्था थारू कल्याणकारिणी सभाले अगुवाई गरेर काठमाडौँमा विक्रम सम्वत 2059 यथा साझा रूपमा माघ 1 गतेका दिन माघी महोत्सव रूपमा धुमधाम साथ मनाउन थालेका छौँ। पुस मसान्तको दिन सुँगुर बङ्गुर जिता मार्ने, सोही दिन आगोको धुनी बाल्दै डफ र मादल सबै सँगै घुमुरु गाउँदै रातभर जागरण गर्ने र माघ 1 गते सबेरै भालेकै डागसँगै नजिकको खोला, नदी, ताल, तलैया आदिमा स्नान गरिन्छ, जसलाई माघ लहान भन्ने गरेका छौँ। स्नान पश्चात पूजा र भाकल गरे सन्तान सुख प्राप्ति र मनोकांक्षा पुरा हुने जनविश्वास रहिआएको छ। ढुङ्गाको महादेव बनाई जल, फुलमाला, सिक्का पैसा राखी पूजा गर्ने र आफूभन्दा अग्रजबाट आशीर्वाद सहित चामलको सेतो टीका लगाई घरमा आएर मिश्राउ काट्ने र घर परिवार इष्टमित्रमा साइनो अनुसार सेवा ढोग लिँदै माघको मिठा मिठा परिकारहरू खाने संस्कृति प्रचलन रहिआएको छ। माघी पर्वमा हामी आदिवासी थारू समुदायले आफ्नै रीतिरिवाज, चालचलन र परम्परा अनुरूप वर्ष दिनको जीवन निर्वाहको क्रममा आइपरेका दुःख कष्ट, आपद विपद झेल्दै सहँदै बाँच्न सफल भएकोमा सौहार्दपूर्ण रूपमा शुभकामना आदान प्रदान गर्दै आपसी सद्भाव, सहिष्णुता, एकता र मेलमिलाप दिवसको रूपमा पनि माघी पर्वलाई लिएका छौँ। थारू समुदायमा माघी पर्वलाई नयाँ वर्ष, स्वतन्त्रता दिवस, सामाजिक कार्यको लागि गाउँको नेतृत्व चयन, खोज्ने बुझ्ने, समीक्षा तथा सामाजिक, सांस्कृतिक, धार्मिक आदि महत्त्वलाई समेत जोड दिएका छौँ। तसर्थ माघी पर्वलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी राष्ट्रिय स्तरमा थारू राष्ट्रिय माघी महोत्सव मनाउन सके मात्र थारू जातिको संस्कृतिको संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्दै सामाजिक, संस्कृति र आर्थिक विकासमा टेवा पुर्याउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष छ। यही मान्यताका साथ ऐतिहासिक महत्त्व बोकेका माघी पर्वलाई थारू कल्याणकारिणी सभा केन्द्रीय कार्य समितिको संयोजनमा विश्व र थारू सङ्घ संस्थानको संयुक्त आयोजनामा सम्वत 2081 पुस 29 र माघ 1 गते सोमबार र मङ्गलबार गरी 2 दिन काठमाडौँको टुँडिखेलमा थारू राष्ट्रिय माघी महोत्सव 2081 काठमाडौँ भव्य रूपमा आयोजना गरी मनाउन गइरहेका छौँ। नेपाल सरकारको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यमा भव्य रूपले माघ 1 गते मध्याह्न 12:15 बजे टुँडिखेलमा समुद्घाटन समारोह हुनेछ। यस महोत्सवका मुख्य आकर्षण थारू संस्कृति झाँकी र्याली प्रदर्शन, मूल समुद्घाटन समारोह, विविध थारू सांस्कृतिक प्रस्तुति, थारू खानपिन प्रदर्शनी एवं बिक्री, थारू सिप हस्तकला पुस्तक प्रदर्शनी एवं बिक्री, मोटरसाइकल र्याली, जिता मार्ना र ब्लड डोनेसन र निशुल्क दन्त शिविर समेत राखिनेछ। यस महोत्सवमा थारू खानपिन, हस्तकला, पुस्तक प्रदर्शनीका करिब 110वटा स्टलहरू रहनेछन्। फुड स्टलहरूमा थारू जातिले माघी पर्वमा खाने विशेष खाना परिकार ढिकरी, अन्डीका भात, खिचडी, तिलको लड्डु, लाई मुढी, भुजा, अन्डी, जाँडको झोल, दारू, केराको तरुवा, सकरखण्ड, खरिया, सुँगुर, बङ्गुरको मासु, परेवाको मासु, माछा, घोङ्गी, गङ्गटो, सिधरा, मसुला, आलु सिन्की, बयरको चटनी, बडिया चामलको गुडी, काथिया रोटी, अन्डीका रोटी, तेलपौर रोटी, झझरा रोटी लगायत विभिन्न प्रकारका मिठो स्वाद महोत्सवमा सहभागी भएका आम जनसमुदायले सर्वसुलभ दरमा स्वाद लिन पाउनेछन्। थारू माघी महोत्सव 2081मा थरुवट तराईको पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्मको पौराणिक विभिन्न सांस्कृतिक नृत्य तथा गीत, मघौटा, सखिया, हुर्दुङ्वा, झुमरा, छोकरा, दिनचुवा, रागनी, बडो नाच, होरी झर्रा, लठवा, मुङ्ग्राहा नाचसहित दुई दर्जनमा धेरै सुन्दर नृत्य तथा गीतहरूले धमाकेदार प्रस्तुति हुन रहनेछ। नृत्य तथा गायनमा भाग लिन र हेर्नका लागि सहभागी सम्पूर्ण दर्शकहरू निशुल्क रूपमा भाग लिन पाउनेछन्। हस्तकला पुस्तक प्रदर्शनी एवं बिक्री वितरणमा थारू हस्तकला तथा थारू जातिको बारेमा लेखिएका प्रकाशन भएका विभिन्न पत्र पत्रिका, ऐतिहासिक पुस्तक, पुस्तिका, जर्नल प्रदर्शनीमा राखिनेछ। साथै हस्तकलाका सामग्रीहरू वेशभूषा, गोनिया, गुनियो चोलो, धोती, लङ्गोटी, धोती कुर्ता, आँचल, खड्की, घघरिया, चौबन्दी, टोपी, मुन्द्रक, झालर सहित अन्य ढकिया, ढकली, डेलवा, भौका, भौकी, फेरुवा, पाइनस टोपी, बेलिया आदि हस्तकला सामग्रीहरू प्रदर्शनमा समेत राखिनेछ। महोत्सवमा सहभागी भएकाहरूले मन पराएका हस्तकला र पुस्तकहरू निश्चित दरमा खरिद गर्न सक्नेछन्। प्रचार प्रसार गर्ने उद्देश्यका साथ मोटरसाइकल र्याली पुस 27 गते बिहान 7 बजे कोटेश्वरबाट सुरु भई भिरकुटी मण्डपसम्म समापन हुनेछ। पुस 29 गते बिहान 11 बजेदेखि 5 बजेसम्म रक्तदान निशुल्क दन्त शिविरको पनि समेत व्यवस्था गरिएको छ। माघ 1 गते बिहान 10 बजे थारू सांस्कृतिक वेशभूषा, बाजागाजा, सङ्घ संस्थाको नृत्य ब्यानर सहित न्यू रोड बसन्तपुरमा जम्मा भई झाँकी र्याली प्रदर्शन सहित रत्नपार परिक्रमा गरी मूल समारोहमा सरिक हुनेछ। यस महोत्सवलाई व्यवस्थापन गर्न तथा सफल बनाउनको लागि करिब 21 लाख रुपैयाँ खर्च हुने अनुमान गरेका छौँ। माघी महोत्सवको प्रचार प्रसारको लागि अफिसियल मिडियाको रूपमा थारू पत्रकार सङ्घ नेपाल केन्द्रीय कार्य समिति काठमाडौँ, रातो कागज .com, Tharuwan .com, समावेशी संचार, अपन थारू समुदाय फेसबुक पेज, हमार पहुरा .com, Tharu news.com रहेका छन् भने अफिसियल व्यवस्थापन प्रायोजक थारू विद्यार्थी समाज रहेको छ। अन्त्यमा थारू राष्ट्रिय माघी महोत्सव 81 काठमाडौँलाई सभ्य र भव्य रूपमा सफल बनाउन सम्पूर्ण पत्रकार, आदिवासी थारू जनजाति, उद्योगपति, व्यापारी, पेसाकर्मी, व्यवसायी, मजदुर वर्ग, महिला, युवा, विद्यार्थी लगायत आम जनसमुदायलाई सहयोगको लागि हार्दिक अपिल गर्दछौँ। धन्यवाद। प्रेमलाल चौधरी, संयोजक, थारू राष्ट्रिय माघी महोत्सव 81, मूल आयोजक समिति, काठमाडौँ।
विशेष गरी यो मैले यो विज्ञप्ति हेरेमा यो अध्यक्षज्यूले यहाँ चाहिँ साइड गर्नुभएको रहेछ। उहाँ पनि एकचोटि सायद कतार कि सायद दुबई चाहिँ यो कार्यक्रममा जानुभएको थियो, त्यो विषय पनि यहाँ जोडिया भए हुन्थ्यो, किनभने यो नेपाल मात्र होइन, यो संसारभरि चाहिँ थारूहरू रहेको ठाउँमा चाहिँ यो मनाउने गरिन्छ। अब नाम फरक होला होइन, तर माघ 1 गते मनाइन्छ भन्ने कुरो यो कोट गर्नु पर्थ्यो, उहाँले गर्नु भएन, यो चाहिँ सुधार्नु होला। अर्को कुरो, अनि यो हामी थारू त अझै पनि संविधानलाई पूर्ण रूपमा मानिसकेको अवस्था छैन। अब यो माघ 1 गतेको कार्यक्रमलाई चाहिँ एउटा आन्दोलनको रूपमा पनि हामी मनाउँदैछौँ। हाम्रा अब संविधान त जारी भयो, तर संविधानमा कैयन कुराहरू उल्लेख गर्न बाँकी छ। हाम्रा माग मुद्दाहरू सम्बोधन गरिएका छैनन्। राज्यले अझै हामीलाई चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा थारूहरूलाई हेरिराखेको अवस्थामा चाहिँ यो थोरै यसमा चाहिँ हामी अझै पनि यो प्रेस विज्ञप्तिमै हामी चाहिँ यसलाई अलिक फरक तरिकाले मनाइराखेका छौँ अथवा आन्दोलनको रूपमा चाहिँ माघ 1 गतेको कार्यक्रम मनाउँछौँ भन्ने कुरा कोट गरे भए अलि सहज हुन्थ्यो, अलि यसले चाहिँ हामी थारूहरू चाहिँ आन्दोलनै छौँ भन्ने कुरा देखाउँथ्यो जस्तो लाग्छ कि मलाई।
के छ भन्दाखेरि जुन थारू राष्ट्रिय माघी महोत्सवको नारा चाहिँ हुँदा कति राम्रो हुन्थ्यो। नारा पहिचानको नारा दिँदा राम्रो हुन्थ्यो। जस्तै उहाँ अघिल्लो साथीले जुन भन्नुभयो कि वास्तवमा केही कुराहरू छुटेका छन्, त्यहाँ नारा दिँदा राम्रो हुन्थ्यो आन्दोलनको क्रममा छौँ भनेर। यो अर्को कुरा बटम लाइन यहाँ म के भन्न चाहे भन्दाखेरि अहिले हेर्नुहोस्, थारू जाति नेपालमा बडा दुर्भाग छ, न प्रदेश पायो न केही अधिकारहरू पायो। भर्खरै सुप्रिम कोर्टले आदेश गरेको विधेयक आरक्षणको कोटा त्यो बटम लाइन बनाएर जाँदा मलाई लाग्छ एकदम बेस्ट हुन्छ। किनभने अरू जातिहरू दनादन जाँदैछ आयोगको माध्यमबाट, हामी कहाँ छौँ? त्यसलाई कोड गरेर मेरो विचारमा, मेरो व्यक्तिगत हुन्छ भनेदेखि गरौँ, बटम लाइन त्यसलाई बनाऊ। मेरो विचारमा आन्दोलन त भइरहन्छ, मुद्दा मामला भइरहन्छ, तर हाम्रो बटम लाइन के जब संविधानलाई मान्छौँ भनेदेखि।
र हाम्रो यो कार्यक्रम भएको हुनाले मैले यो सानो मात्रै कुरा राखेँ। हामी यो थारू जातिहरू मेचीदेखि महाकालीसम्मका नयाँ वर्षको रूपमा मनाउने गर्ने गरेका छौँ। अहिले 2648 का हो, त्यसले गर्दाखेरि नयाँ वर्ष राखिदिनु होला भन्ने अनुरोध गरेँ।
ओम माथुरजीले जुन राख्नुभयो, यही माघी महोत्सव यही हलबाट सुरु भएको 59 सालमा, यही 150 सिटरबाट सुरु भएको हो र आज हामी टुँडिखेलमा पुगेका छौँ र अन्तर्राष्ट्रिय स्तरमा के अरे अन्तर्राष्ट्रिय जगहमा पुगेका छौँ। सबैको हाम्रो थारू कल्याणकारिणी सभाको करिब करिब 8वटा देशहरूमा हाम्रो शाखा विस्तार भएको छ, चेप्टर छन् र प्रत्येक के अरे हाम्रो देशहरूमा के अरे हाम्रो शाखाहरूले आफ्नो आफ्नो ठाउँ अनुसार आफ्नो आफ्नो समयअनुसार चाहिँ माघी महोत्सवको आयोजना गरेको छ। यसमा समावेश गर्नुपर्ने थियो तर छुटेको छ। त्यो म अब सुझावको लागि धन्यवाद दिन चाहेँ। र साथै अब यो हाम्रो नाराको पनि कुरा आयो, यो मिस्टेक भएकै हो, यसलाई हामी सुधार गर्नुपर्छ, किनभने नारा हामी त्यो बनाएका थियौँ र त्यो चाहिँ अब हिजो पनि सिसी के अरे केन्द्रीय समितिको मिटिङले गर्दाखेरि टाइम चाहिँ उसले गर्दाखेरि ध्यान चाहिँ त्यति पुग्न सकेन। अब यो आगामी दिनमा यसलाई हामी करेक्सन गर्दै हामी जान्छौँ। यो हामी र यो अब आगामी उसमा चाहिँ हामी अब फेरि जुन प्रोग्राम छ त्यसमा हामी नयाँ त्यो के अरे हाम्रो ब्यानर ठुलो ब्यानर हुन्छ, त्यसमा हामी ब्यानरमा हामी राख्यौँ त्यो नारालाई। र अब हाम्रो पुनित सरले पनि उठाउनुभयो यो आरक्षणको कुराहरू सही कुरा हो। यो थारूहरूको आज संविधान 2072 सालमा बन्यो, त्यो 72 सालले अधिकार दिएको कुरो अहिलेसम्म हामी पाएका छैनौँ र अहिले भर्खरै अब यो निजामती विधेयक चाहिँ हाउस के अरे समितिबाट पास भएको अवस्था छ, त्यो हाउसमा जान्छ र हाउसमा गइसकेपछि अब यो हामी आशा गरौँ यसपालिकै यो के अरे अधिवेशनमा चाहिँ त्यो पास हुन्छ जस्तो छ। भएन भने हामी अस्ति पनि शीर्ष नेताहरूलाई भेटेर आयौँ र भएन भने हाम्रो यो धैर्यताको बाँध टुट्नेछ र थारूहरूले अब अर्को बाटो, अब यसपछिको न्यायिक आन्दोलन थियो, त्यसपछि हामी अब के अब हामी अर्को बाध्य हुनेछौँ भनेर अर्को चरणको आन्दोलन गर्न बाध्य हुनेछौँ भनेर पनि हामी नेताहरूले प्रधानमन्त्रीज्यूलाई भेटेर भनेर आएछौँ र अहिले पनि प्रधानमन्त्रीज्यूलाई मैले चिठी पनि बोकेर घुमेका छौँ। अहिले पनि आरक्षणको विषयमा र हाम्रो आरक्षणको लागि चिठी पनि र हाम्रो भएका के अरे सहमति सम्झौताहरू कार्यान्वयन भएन भनेर अहिले पनि अब आज सायद टाइम मिल्छ होला, अहिले पनि बोकेर हिँडिरहेको छौँ त्यसको आरक्षणको सम्बन्धमा र हाम्रो सहमति सम्झौताको बारेका समस्याहरूको बारेमा त्यो हामी फेरि भेट भएपछि प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ हामी त्यो कुराहरू राख्छौँ। धन्यवाद उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू, उपस्थित हाम्रा शाखाका पदाधिकारी सदस्यज्यूहरू लगायत सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि पदाधिकारीज्यूहरू यस हाम्रो पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणा स्वीकार गरी आइदिनु भयो, त्यसको लागि म सम्पूर्ण समुदायलाई म धन्यवाद दिँदै, पत्रकारज्यूहरूलाई धन्यवाद दिँदै आजको यो पत्रकार सम्मेलन अन्त भएको घोषणा गर्दछु।